साथीहरू, हामी चाहिँ फाइनली पुगिसकेका छौँ पुरनधारा छहरा होइन। मेरो पछाडि सब्सक्राइब। म चाहिँ अब पुरनधारा धागे पुरनधाराको छहराको लागि हामी गइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ हामी बस पार्कमा रहेका छौँ होइन, तुल्सीपुर बस पार्क होइन। एकदमै राम्रो छ, सुन्दर छ, बिहानी मौसम छ होइन साथीहरू। ल अब चाहिँ हामी यहाँदेखि निस्किसकेका छौँ। हामी अब तपाईँहरूलाई देखाउने छौँ होइन, एकदमै राम्रा राम्रा धागे छहराहरू, पुरनधारा छहरा होइन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो पेजलाई फलो गर्नुभएको छैन भने पनि हाम्रो प्लिज एकचोटि फलो गर्नुहोला भन्न चाहेँ होइन। हस् त, धन्यवाद। ल साथीहरू, हामी चाहिँ हिँडिसकेका छौँ होइन। दाइ र म चाहिँ पुरनधारा छहराको लागि हिँडिसकेका छौँ। यता चाहिँ दाइ हुनुहुन्छ होइन। के कस्तो छ दाइ? ठिक छ नि? आफ्नो? मेरो पनि एकदम ठिक छ होइन। हामी चाहिँ अब पुरनधारा छहरा घुम्न जाँदैछौँ। अहिले चाहिँ हामी सानेरो गाउँपालिका वडा नम्बर 5 प्रेम पार्कमा छौँ अहिले चाहिँ हामी होइन। यहाँ चाहिँ अब दाइ गइसक्नु भएको छ होइन। म पनि अब हिँड्नेछु होइन यहाँदेखि। भिडियोलाई लाइक र अनि फलो गर्न नभुल्नु होला भन्न चाहन्छु होइन। हाम्रो यस अब हाम्रो टार्गेट छ 10K followers पुर्याउने होइन। त्यसमा चाहिँ हजुरहरूको ठुलो साथ चाहिएको छ होइन। त्यस कारणले फलो गर्नुहोला अनि सेयर गर्नुहोला। चाहिँ हामी खिलतपुरमा छौँ होइन साथीहरू। यता देख्न सक्नुहुन्छ, यो चाहिँ उतातिर हापुरे सुर्खेत जाने भयो होइन। यतातिर खिलतपुर पूर्व साइड होइन। अनि यतातिर तलतिर जानुभयो भने चाहिँ तुल्सीपुर बजार होइन, देख्न सक्नुहुन्छ होइन। अब चाहिँ हामी यतातिर लाग्छौँ, हापुरे हुँदै पुरनधारा छहरा हेर्न जानेछौँ होइन। ल साथीहरू, अहिले चाहिँ हामी बबई गाउँपालिका को एकदम प्रसिद्ध बजारमा छौँ। अहिले हामी हापुरे बजारमा रहेका छौँ होइन। बबई गाउँपालिकाको एकदमै प्रसिद्ध अनि व्यापारिक बजारमा रहेका छौँ होइन। एकदमै सुन्दर छ। अब हामी चाहिँ सुर्खेत कालीमाटी तिरको रोडतिर जाँदैछौँ होइन। यो चाहिँ एकदमै सुन्दर बजार रहेको छ होइन, हापुरे बजार। यता चाहिँ हुनुहुन्छ हाम्रो एकजना स्थानीय बुवा, हजुरलाई स्वागत छ यस भिडियोमा।
धन्यवाद।
अनि हजुरको परिचय?
मेरो गोपीलाल खत्री हो। म 3 साल फागुनको जन्म हो। अहिले 79 वर्षको भएँ।
हजुर।
अब फागुनमा 80 पुग्छु।
ए, अनि अहिले चाहिँ हामी हापुरे एकदमै बबई गाउँपालिका हो, एकदमै सुन्दर अनि सफा बजारमा रहेका छौँ होइन, प्रसिद्ध बजारमा। अनि यो बजार चाहिँ अहिले पहिला चाहिँ के कस्तो थियो हजुर बुवा?
पहिला त थिएन हजुर, यहाँ बजार पनि थिएन, पानी पनि धेरै पाइँदैन थियो।
हजुर।
हजुरको तल सत्ता खोला, पर चेटी खोला जानु पर्थ्यो।
हजुर,
माथि मुलकुलो आयो भने माथि चौपारीसम्म जानु पर्थ्यो।
हजुर।
तर अहिले धेरै सुविधा भयो। अब पानी अहिले घर घरै धारा छन्।
हजुर।
घर घरै सबै सुविधा छ, राम्रो छ हजुर। पहिलाभन्दा अहिले धेरै राम्रो छ।
अनि यहाँ चाहिँ अब पहिला राणा शासनहरू होइन, अब पञ्चायती कालमा चाहिँ के कस्तो व्यवस्था थियो नि, पुरानो इतिहास छ?
पुरानो इतिहास त अब पहिलाको इतिहास पढाइ लेखाइ पनि धेरै कोही कोहीको हुन्थ्यो त नि हुँदैन थियो।
हजुर।
हजुरको गाई भैँसी पाल्ने अनि गोठालाई गर्ने, खेती किसान गर्ने, हाम्रो त्यही नै काम थियो।
हजुर,
त्यति कुनै जागिरी प्रगति यताउता केही थिएन। हजुरको भैँसी पाल्ने, गाई गोरु पाल्ने, बाख्रा खसी पाल्ने, यस्तै खेती किसान गर्ने यस्तै प्रगति थियो।
हजुर,
र अहिले त अब धेरै व्यवस्था भयो।
हजुर बुवा, राणा शासनमा पञ्चायती कालमा के कस्तो व्यवस्था थियो नि?
उहिले पनि व्यवस्था यस्तै थियो हजुर। काङ्ग्रेसहरू यिनी सबै थिए अघि पनि।
हजुर।
अघि पनि यस्तै थियो, खेती किसान गर्ने, सम्पत्ति पाल्ने, हामी त त्यस्तै थियौँ र अब जागिरी प्रगति केही पनि थिएन।
हजुर, हजुर।
पढाइ लेखाइ भएपछि सबै याद आउँथ्यो। अब पढाइ लेखाइ नभए मात्र राणा शासनमा पनि कस्तो थियो के थियो अलि पछाडि पऱ्यो।
यहाँ चाहिँ अहिले चाहिँ हामी बबई गाउँपालिकाको एकदमै बबई गाउँपालिका 4 हापुरे बजारमा रहेका छौँ होइन।
हजुर।
अनि के कस्तो बजार के कस्तो प्रगति हुँदै गइरहेको छ नि, विकास हुँदै?
विकास राम्रै छ हजुर। अहिले अघिका भन्दा धेरै कुला नाला नहर सहर सबै बाटाघाटा हजुरको यातायात सबै राम्रो छ।
हजुर।
पहिलाभन्दा त अहिले धेरै कहाँको कहाँ एकदम त धेरै राम्रो भएको छ।
हजुर, बबई गाउँपालिकाले पनि एकदमै राम्रो विकास गर्दैछ होइन।
हजुर, बबई गाउँपालिकाले पनि विकास गर्दैछ, सबै राम्रो व्यवस्था छ।
हजुर। अहिले चाहिँ हामी भिडियोको अन्तिम चरणमा छौँ होइन।
हजुर।
अहिले चाहिँ तपाईँको भिडियो यस हजारौँ दर्शकहरूले हेरिराख्नु भएको छ होइन।
हजुर।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुरबुवाले?
दर्शकहरूलाई राम्रै भन्न चाहन्छु म। देश विदेश अब केयर गर्नु पऱ्यो भिडियोलाई, लाइक गर्नु।
हजुरबुवा हस् त धन्यवाद।
धन्यवाद हजुर।
हजुर ल फाइनली गाइजहरू हामी आइसकेका छौँ पुरनधारा झरना होइन। गाइजहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियो एकदमै रमाइलो हुनेवाला छ। तपाईँहरूले झरना देख्नुहुनेछ होइन। पुरनधाराको एकदमै सुन्दर झरना रहेको छ, हाम्रै बबई गाउँपालिकामा रहेको छ होइन। बबई गाउँपालिका वडा नम्बर 5 दाङमा रहेको छ होइन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी चाहिँ अब पुरनधारा झरनातिर लाग्नेछौँ होइन। पुरनधारा झरना पार्कमा भ्रमण गर्नु पाल्नुहुने पाहुनाहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेको छ होइन। पुरनधारा झरना जाने बाटो चाहिँ यता छ होइन। अब चाहिँ हामी यहाँदेखि पुरनधारा झरनातिर लाग्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहे साथीहरू होइन। फाइनली पुगिसकेका छौँ होइन गाइजहरू, हामी चाहिँ पुरनधारा छहरा पुगिसकेका छौँ। हजुर, ए एकदम दुःख दियो यार यहाँ एटलसमा आएन कहाँ हुन्छ होला के। ल साथीहरू हामी चाहिँ फाइनली पुगिसकेका छौँ पुरनधारा छहरा होइन। मेरो पछाडि देखिराख्नु भएको छ पुरनधारा छ। यो चाहिँ बबई नदी रहेको छ होइन साथीहरू, देख्न सक्नुहुन्छ यो बबई नदी भयो। यहाँ चाहिँ अन्टीहरू अब घाँस जानु लाग्नु भएको छ होइन। ल सबैले सब्सक्राइब गर्नु पर्यो। नमस्कार है बुवा, नमस्कार। कति पाल्नु भएको छ बाख्रा?
छन् बाबु 25-30वटा।
हजुर, कतातिर लग्नुहुन्छ चराउन?
पुरनधारा।
पुरनधारा नि? हजुर।
झरनापट्टि लग्छौँ।
ए अनि हजुरको परिचय?
मेरो रामबहादुर ओली।
हजुर, अनि बाख्रा पाल्नु भएको रहेछ होइन, एकदम राम्रो छ होइन, कृषि खेतीपाती गर्नुहुन्छ।
त्यो कृषि छ।
अनि के कति पाल्नु भएको छ बाख्रा?
बाख्रा छन् हजुर 30वटा।
ए, 30वटा पाल्नु भएको छ नि।
हजुर।
कतातिर लग्नुहुन्छ नि चराउन?
अब हामी चराउन पुरनधारा झरनापट्टि लग्छौँ।
हजुर, पुरनधारा झरना एकदम राम्रो छ होइन।
हजुर।
अनि पर्यटकहरू के कस्तो आउँछन् नि पुरनधारा?
पर्यटकहरू त धेरै आउँछ।
आउँछन् नि।
शनिबारको दिन त धेरै हुन्छ। साँझसम्म बस्नुभयो भने तपाईँ हेर्नुहुन्छ, रमाइलो हुन्छ।
हजुर।
पिकनिक खाने बगाल, पौडी खेल्ने, अनि छहरामा नुहाउने, त्यस्तो गर्छन्।
हजुर। अनि के कस्तो बाख्रालाई केही बाघहरू केही समस्या छ त?
बाघहरू आउँछ, बाघ आउँछ। अस्ति एउटा खाइदियो, अब के गर्ने, यस्तै छ।
हजुर, आउँछ नि।
आउँछ।
ए, यहाँ चाहिँ हाम्रा सब्सक्राइबरहरू भेटिएका छन्। ल, सबैले सब्सक्राइब गर्नु पर्यो है। ल, किन हो त लुक्ने? ल बाई। ल सब्सक्राइब भन न। ल सब्सक्राइब गरे सबैले। ल सब्सक्राइब गरौँ है साथीहरू। ल यता पनि हाम्रा सब्सक्राइबरहरू भेटिरहेका छन् होइन। ल भाइहरू, के छ खबर? ल सब्सक्राइब है, सब्सक्राइब। भाइहरूले एकदमै रमाइलोसँग गेमहरू खेलिरहेछन् होइन, क्रिकेट। हाम्रो यात्रा जारी छ होइन साथीहरू होइन। अहिले चाहिँ हामी शान्तिनगर गाउँपालिका वडा नम्बर 2 बागमारे भन्ने ठाउँमा रहेका छौँ होइन। यहाँ चाहिँ भाइहरू भेटिरहेका छन्, मेरा सब्सक्राइबरहरू। ल सब्सक्राइब भाइहरू होइन,
सबैले सब्सक्राइब गरिदिनु होला सबैले।
ल सबैले सब्सक्राइब गर्नु पर्यो होइन। यता चाहिँ यो ठाउँको नाम के हो अरे भाइहरू?
लाइक गरिदिनु होला। सिलसिले।
यो चाहिँ अहिले सिलसिलेमा छौँ अहिले चाहिँ हामी होइन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई लाइक्स र सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला भन्दै भिडियो कन्टिन्यू गरौँ। हस् त, धन्यवाद गाइजहरू होइन। अहिले चाहिँ हामी शान्तिनगर गाउँपालिका वडा नम्बर 2 श्री बागमारेको फिल्डमा रहेका छौँ होइन। बागमारे स्कुल नजिकै रहेका छौँ होइन। अहिले चाहिँ हामी जाने क्रममा मेरा सब्सक्राइबरहरू भाइहरू भेटिरहेका छन् होइन। ल भाइहरू, के छ खबर?
ठिकै छ।
ल सबैले सब्सक्राइब गरेका छौँ नि? हो, ल सबैले सब्सक्राइब गरौँ एकचोटि। ल सब्सक्राइब भनौँ।
सब्सक्राइब सबैजनाले गरिदिनु होला।
ल सब्सक्राइब गरौँ सबैजनाले होइन। ल हरियाली
सबैले गरिदिनु होला हाम्रो दाईको सब्सक्राइब है सबैजनाले।
ल सबैले सपोर्ट गर्नु पर्यो होइन।
युट्युब च्यानल।
ल भाइहरू, ल सपोर्ट। अहिले चाहिँ हामी बागमारेको फिल्डमा रहेका छौँ होइन। यहाँ चाहिँ भाइहरूले फुटबल खेलिरहेको छन् होइन। म चाहिँ अब बचपनको याद आयो कि मैले चाहिँ अब फुटबलहरू खेलेको सुरुवातदेखि नै होइन। भाइहरूले एकदम रमाइलोसँग बचपन नै राम्रो लाग्छ होइन मलाई चाहिँ। अब गाइजहरूलाई के राम्रो लाग्छ त्यो पनि कमेन्टमा भन्नु पर्यो। यसमा चाहिँ ओडाले अनि जनप्रतिनिधिहरूले पनि धेरै सहयोग गर्नुभएको छ होइन। फुटबलहरू खेलेर पनि आफ्नो स्वास्थ्यलाई पनि धेरै फाइदा भयो अनि स्वास्थ्यसँगै स्वास्थ्य अवस्था पनि एकदमै राम्रो भयो होइन। खेल